नमस्कार बाबु, आशीर्वाद।
अनि
77 सालमा कम्तीमा 5-6 लाख अवश्य आउँछ है।
अलि अलि अगाडि है बुवा। जस्तै हो गर्न सके भने गाउँमै छ। नमस्कार, म लक्ष्मण घले। मैले चाहिँ केही तपाईँहरूलाई जानकारी गराउन लागि म चाहिँ यहाँ भूमे गाउँपालिका वडा नम्बर 1 मा अवस्थित हुने हाम्रो तीर्थ अङ्कलसँग केही जानकारीहरू लिनको लागि तपाईँहरूमाझ म केही बेरपछि पस्किनेछु। र अहिले चाहिँ म यो उहाँको यो बगैँचा स्याउ बगैँचामा आएको छु र केही स्याउ बगैँचाका अपडेटहरू देखाउनलाई चाहिँ म उहाँसँग आग्रह गरेर चाहिँ म आएको छु।
अर्को पाङ्ने छैन के त।
र केही मेरो राम्रा नराम्रा शब्दहरू केही मिस्टेक भए माफ गरिदिनु होला भन्दै म उहाँलाई चाहिँ केही कुरा सोध्नलाई चाहिँ म आग्रह गरेछु। भन्दै हामी चाहिँ यो धेरै बिचको यो स्याउ बारीको बिचको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु भन्दै म अङ्कललाई स्वागत गर्न चाहन्छु। बुवा, तपाईँलाई केही यो तपाईँको बगैँचामा आएको छु र केही जानकारी गराउनको लागि तपाईँलाई म स्वागत गरेँ। नमस्ते बुवा।
हजुर नमस्कार बाबु, आशीर्वाद।
अनि बुवा, तपाईँले यो बगैँचा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको बुवा?
यो मैले सुरु गरेको 2069 साल माघ 10 महिना माघदेखि सुरु गरेको र माघ फागुन चैत 3 महिना ठ्याम्म लाग्यो यहाँ मैले यो पौडा खन्ने के गर्ने गर्दाखेरि 69 सालमा लगाएको मैले।
हजुर। भनेपछि तपाईँले 69 सालमा लगाउनु भयो होइन?
हजुर।
यो बिरुवाले चाहिँ तपाईँलाई कतिको सहज र कतिको फाइदामा ल्याउनु भएको छ कि छैन बुवा अहिलेसम्म?
अब त्यो त अब अहिले चाहिँ 11 वर्ष पुरा भयो।
हजुर
माघ महिना 11 वर्ष भएर 12मा लाग्छ। अब सहज भन्ने कुरो चाहिँ अब जो अहिले 11 वर्ष भयो, 77 सालदेखि 9 वर्ष भएपछि बल्ल यसले दाना दिन थाल्यो। 77 सालमा कुल तोतोल भयो कि 20 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ दाना मैले बेचेँ हो त्यतिखेर।
हजुर।
अब टोटल कति भयो भनेपछि 37,000 जति भयो, 37,000 भयो 77 सालमा।
77 सालदेखि तपाईँलाई चाहिँ 77 सालदेखि चाहिँ बिरुवाले चाहिँ फल दियो।
हजुर। फल दियो भने।
भनेपछि तपाईँलाई चाहिँ अब 77 सालमा फल दियो होइन?
हजुर।
कतिवटा बिरुवा जति राख्नु भएको छ अङ्कल?
यहाँ चाहिँ 335 बोट, टोटल 335 बोट।
टोटल चाहिँ 335 होइन? अनि यो हजुर हजुर हजुर
पोख्नुहोस् बाबु, म भन्दैछु। अब 77 सालमा चाहिँ 37,000 भयो, 78 सालमा झनै घट्यो, जम्मा 12-13 हजार भयो, 79 सालमा भयो 55,000 भयो, अहिले 81 80मा भयो 60,000 भने अहिले मेरो अनुमानमा पक्कै 1 लाख अझ कटाउँछ
हजुर। ए हस् त यो
वार्षिक। मेरो अब सबै यो 335 बुट्टाले दाना दिएको छैन, मात्रै यहाँ 40-50 बोटले दाना दिएको छ, त्यसको मात्र आम्दानी हो अहिले।
हजुर हजुर बुवा।
सबै 335 बोटको टोटली जोड्ने हो भने त तपाईँको अहिले एउटा बुट्टाको भयो 3500 भयो है, 1 किलो बराबर सहीले दिँदाखेरि त्यो 3500 भयो होइन।
हजुर हजुर बुवा। 3500 3500।
अब त्यो 3500 भनेपछि अब 300 बोटको 3500ले त कति भयो, लगभग 9-10 लाख आउँछ होइन।
आउँछ आउँछ त्यो त।
त्यत्रो अब जति पनि मलाई अझ सपना छ कि अब हुन्छ, मान्छे सुतिन्छ त, अब निदाइन्छ। अब सपनामा के गरे हो के हो भनिन्छ, जस्तै मलाई सपना लागेछ अब हुन्छ जस्तो मलाई लागेछ, त्यो पक्कै हुन्छ।
हजुर।
पक्कै पनि अब एउटा बोटमा 3500 भयो भने अब 3500 नहोला, 1000 होला, 1500 होला होइन। 5-6 लाख त 5-6 लाख नभएको कम्तीमा 5-6 लाख अवश्य आउँछ है।
क्यामेरामा हेर्दैन अङ्कल, अलि अलि अगाडि है बुवा।
12-13 लाख देखि लिएर तपाईँको 5 लाख 6 लाख चाहिँ वार्षिक अवश्य पक्कै, त्यो म त ठकुवाई भन्छु म।
हजुर हजुर
भोलि हाम्रो कुनै कृषिका सरहरूले ओहो 81 सालमा यसो भने हो त खै त भन्न सक्छन्, तर त्यतिखेर मैले कसरी प्रश्न उत्तर दिने मसँग छ, आइडिया मसँग छ क्या, कसरी म बनाउँछु अब पक्कै, म अब पक्कै।
हो दिने हो। भनेपछि बुवा एकछिन तपाईँ यो बिरुवा चाहिँ कहाँदेखि ल्याउनु भयो र कहाँबाट खरिद गर्नुभयो बुवा सुरुमा?
यो बिरुवा चाहिँ जुम्ला भन्ने ठाउँ, त्यहाँ त गएको त छैन, तर व्यापारीले भनेको जुम्लाको स्याउ हामी इन्डियाबाट ल्याएर त्यहाँबाट एकदम कलमी गरेर एकदम राम्रो स्याउ भनेर तिनीहरूले भनेथे।
हजुर।
जुम्लीहरूले आफै बेच्न ल्याएको हो यहाँ।
यो बिरुवा चाहिँ एक प्रकारको मात्र छ कि थरी थरीको छ बुवा?
यहाँ त धेरै छ, यहाँ त कति छ भनेपछि यो अहिले यो यसरी एउटा लत्रमै फलेछ, यो एक जात हो होइन। जो अहिले 3500 भयो एउटा बुटमा भने त्यो एउटा जात हो। जो अहिले यतातिर दाना छैन यो एउटा जात हो। यहाँ त 9 जातको स्याउ छ, 9 जातको स्याउ छ। तैपनि अब जुम्लीहरू त्यो नर्सरी बनाउने जुम्ली भएपछि त यो जातको स्याउ यो जात स्याउ उसलाई थाहा होला।
हजुर
तर हाम्रो पालिकाको कृषिको हाम्रो सरहरूले पनि चिन्न सकेन।
हजुर हजुर
कतिपय हाम्रो सरहरू आउँछन्, मलाई अहिले घेरबारको लागि अहिले 126 मिटर 2 लाख को एस्टिमेटमा मलाई दियो। 2 लाख लगभग झन्डै 2 लाख कट्यो, 2 लाख 15-20 हजार मेरो लाग्यो खर्च। तर उनीहरूले पनि मलाई अब 1 लाख दिनेमा 2000 काटेर 98,000 दियो। कृषि के अरे हाम्रो भूमि हाम्रो पालिकाका सरहरू पनि आउनुहुन्छ र घेरबारको लागि उनीहरूले पनि अब देखेर राखेको छ, गरिराखेको छ।
पालिका। हजुर।
तर उनीहरूले पनि यो जातको यो जातको यो स्याउ, यो जातको यो स्याउ भन्ने उनीहरूले पनि अब खासै थाहा रहेनछ क्या, मैले बुझे अनुसार।
अनि बुवा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, अनि यो स्याउलाई चाहिँ कसरी ल व्यवस्था चाहिँ कस्तो तरिकाले गर्दा अब राम्रो फल देला र व्यवस्था नगऱ्यो भने कतिको फल दिन्छ कतिको दिँदैन, यो जस्तै झारपातहरू पनि फालिदिनुहुन्छ कति, त्यो त्यसको लागि कसरी गर्नुहुन्छ र कि अब आफैले गर्नुहुन्छ कि अरू मान्छे पनि राख्नु भएको छ?
झारपात यस्तो छ। यसमा त अब खै अब 57 वर्ष भनेपछि अब 3 वर्षको हाराहारी 60मा छु म।
हजुर
गर्न जहाँ जस्तै आउँछ मलाई, तर परानले सक्दैन होइन।
हजुर बुवा
नसकेपछि त अब मान्छे अब कुल्ली लाउनु पर्यो उसलाई।
हो
दिनको हिसाबले हाम्रो अहिले यहाँ दिनको 600देखि 700सम्म छ है। त्यो ध्यारी ल दिनको प्रत्येक दिनको उनीहरूलाई ध्यारी दिएर मैले यहाँ काम गराउन लगाउँछु।
हजुर हजुर।
अनि यहाँ खनजोत गर्ने टाइम पुस माघ फागुनसम्म। अनि यहाँ
3 महिना 3 महिनासम्म चाहिँ यहाँ हेरचाह गर्नुहुन्छ, जरालाई चाहिँ सरसफाइ गरिदिनुहुन्छ होइन बुवा?
जरामा क्या जरामा खनजोत गर्ने अनि मल हाल्ने अनि पानी लगाउने त्यति गरिन्छ। तर औषधिको प्रयोग अहिलेसम्म मैले गरेको छैन है।
हजुर बुवा, हजुर।
कतिपयले भन्छन् मुनाङ मुस्ताङ गएका मान्छे, इन्डिया गएको मान्छेले होइन, यहाँ यो बिरुवामा फुल फुलेको बेलामा औषधि प्रयोग गर्छन् र दाना दिलेमा गर्छन् भनेर भन्छन्, तर त्यो मलाई थाहा छैन। त्यति नगर्दै पनि यति दाना दिन्छ भने अब त्यति झनै त्यो यसलाई राम्रोसँग एकदम भयो भने त झन् कति देला,
राम्रोसँग तपाईँले समाचार गर्नुभयो भने झनै धेरै फल दिन्छ र धेरै कमाइ पनि हुन्छ होइन बुवा?
झन् कति दिन्छ होला जस्तो झन् मलाई झन् अझै 60 वर्ष मान्छे उमेर पुग्यो, मन झन् मलाई 15-20 वर्षको जस्तो मलाई उहिल आयो क्या मलाई झन्।
हो बुवा, बुवाले भने जस्तै दर्शक महानुभावहरू, पहिला पहिला अब उहाँले चाहिँ जाँगर पनि नआउँदो रहेछ र अहिले फल दिने साथ उहाँले चाहिँ अब झन् जोस र जाँगर आछ र 15 वर्षको उमेरको जस्तो जो जाँगर पनि लागेछ अरे बुवालाई।
झन् लाग्यो, अझै झन् लागेछ हो।
हो दर्शक महानुभावहरू, तपाईँहरू पनि यो भिडियो हेर्दै कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र प्रक्रिया पनि दिँदै गर्नुहोला र कहाँदेखि हेर्नुहुन्छ बुवाको सल्लाह सुझावहरू लिएर चाहिँ सुनेर चाहिँ तपाईँहरूले पनि यस्ता कृषकमा लाग्नुभयो भने गर्न सक्नुहुन्छ। नेपालमै छ, जे चिज पनि नेपालमा गर्न सक्यो भने छ, अब गर्न सकेन छ, आँट गऱ्यो भने छ, त किन विदेश जानु पर्यो, नेपालमै छ नि, आफ्नो गाउँघरमा आफैले फल।
आफ्नो जन्मभूमि, आफ्नो जन्मभूमि अथवा हामी नेपाली हौँ होइन, अथवा अन्तर्राष्ट्रिय इन्डिया अनि चाइना त्यो उनीहरू देशै, हामी आफ्नो जन्मभूमिमा हामी आफै जो पहिले हाम्रो पुर्खा बाजे बुवा गरेको कृषि त त्यो पनि कृषि नै हो लाइन है।
हजुर हजुर अलगै हो। हजुर,
मकै बनाउने, आलु बनाउने, जौ बनाउने, गहुँ बनाउने, त्यो सबै कृषि हो।
कृषि हो
भने अनेक त अब फलफुलतिर के कृषि भनेको यो अहिले यो अब भनौँ न त अहिले अब कतिपय हाम्रो बाजेहरूले स्याउ भन्ने कुरा थाहा पनि थिएन होला,
यो। पहिला पहिला त अब थाहै थिएन अङ्कल, हो।
थाहा थिएन हो।
अहिले भर्खर पो गादी आयो, सुचारू भयो र त्यसपछि पो यो बिरुवाहरू पनि अब उत्पादन भयो अनि यो गाउँमा पनि छिरायो होइन।
त्यही हो त्यो।
अङ्कलले
स्याउ डाँडा भन्ने कतिपय हाम्रो पुर्खाहरूले सुनेको पनि थिएन होला र देखेको पनि थिएन। तर अहिले हामीहरूले कृषि लाइनबाट हामीले जो गऱ्यौँ र अब युवा हाम्रो भावी सन्तानहरूले हामीभन्दा अझै झन् तिनीहरू जोस जाँगर भडाएर झन् कति कति उनीहरूले गर्न सक्छन् होला मलाई लाग्यो।
उहाँ बुवाले भने जस्तै हो, गर्न सक्यो भने गाउँमै छ, किन जानु पर्यो विदेश अन्त ठाउँ? आफ्नै परिश्रम, आफ्नै ठाउँ, आफ्नै जग्गामा गऱ्यो भने अब कर पनि तिर्न नपाउने र केही पनि गर्न नसक्ने जस्तो। अनि बुवाले अब गरेको जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हेर्न सक्नुहुन्छ। अब यो यहाँ चाहिँ स्याउको बगान चाहिँ धेरै छ र 335-40 को हाराहारीमा छ अरे, अनि गर्न सकिन्छ र
335 बोट छ बाबु।
हो भने जस्तै बुवाले भने जस्तै गाउँमै छ नि, किन जानु पर्यो अन्त ठाउँ हो। अनि बुवा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु र यसरी यो स्याउहरू देख्दा तपाईँलाई कस्तो लाग्छ तपाईँको बारीमा पहिलाको भन्दा अहिले?
हजुर। अहिले जो कि भने मैले हाम्रो पुर्ख्यौली, हाम्रो पुर्खा बाजे के भन्छ बाजे बराजु जिजु बाजेहरूले सायद स्याउ भन्ने कोही कोहीले सुने होला, तर धेरै जसोले सुने थिएन होला। अहिले हामीले उनीहरूको बारी जग्गामा हामीले यसरी दाना लतरमै फलायौँ
हजुर
भने अब बनाए हुँदो रहेछ भन्ने मलाई सोच छ। र म भन्न चाहन्छु कि कतिपय हाम्रो बाबुहरू अमेरिका, जापान कतै विदेश जानुभएको छ, उहाँहरूलाई मैले त्यो गुनासो गरे होइन, यदि
हजुर हजुर, हो यो त
होइन त्यो म अब किन गएको त्यहाँ त्यसरी किन त्यो भने होइन कि अब किन त्यहाँ नजाउँ, हामी चाहिँ आफ्नै घरमा, आफ्नै बारीमा, आफ्नै देशमा घुम्ने अनि बस्ने जस्तो मलाई लागेछ भनेर म जानकारी गराएको हो।
त्यो सूचना। हजुर
तर देश विदेश बसेका हाम्रो बाबुहरूले अनुरोध गर्छु कि ओहो हाम्रो बाजे हाम्रो बुवाले हामीलाई चाहिँ घृणा गर्नुभयो भनेर त्यो अन्यथा नसोचिदिनु होला।
हजुर,
जबकि हजुर त्यो न
त्यो त झन् उनीहरूले राम्रो मान्छ बुवा, तपाईँको यो कामलाई कदर गर्छ र सम्मान गर्छ कि तपाईँलाई धेरै माया गर्छन्।
हजुर
उहाँ विदेशमा रहनु हाम्रा दर्शक महानुभावहरूले पनि तपाईँलाई माया गर्नुहुन्छ।
हजुर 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 हजुर
राम्रो हो, यो बुवाले गरे जस्तै हामी पनि अब गाउँमै गएर यसो गरौँ कि, अब बुवाले गरे जस्तै हामी पनि देखाइदिउँ कि, बुवाले चाहिँ देखाएर छोड्यो यो समाज, यो लुगुम गाउँको यो बगैँचा देखायो भनेर चाहिँ उहाँले चाहिँ उहाँहरूले चाहिँ सम्झना तपाईँको।
त्यही भनेर मैले चाहिँ हजुर हो हाम्रो बाबुले म एउटा कुरा भन्न चाहन्छु कि जब यो कटिङ गर्ने बेला अस्ति माघमा के मैले स्याराबाङ 5 नम्बर वडा त्यो भिजन बाबु त्यो अहिले भर्खर 22 वर्षको भयो, उहाँलाई मैले ल्याएर अब फोन कन्ट्याक्टबाट हामी पालिका कृषकमा जाने बेलामा त्यो भेट्यो अनि कुरा भयो, ल उहाँलाई बोलाएँ मैले कटिङ गर्ने काटछाट गर्ने क्या, उहाँ आउनुभयो।
हजुर हजुर
उहाँको जेठा दाइ चाहिँ साउडिया रहेछ है, अनि आफू चाहिँ इन्डियातिर यस्तै बारी बगैँचामा उता काम गर्ने के गर्ने त्यो गर्दो रहेछ।
हजुर हजुर,
अनि पछि मैले सोधेँ त्यसलाई, होइन बाबु यति उमेरमा किन बल्ल 40-50 वर्षदेखि माथि पो त यो कृषि पेसामा लाग्ने, विदेश जाऊ न बाबु भने मैले। उहाँले के भने, होइन बुवा दाइ मेरो चाहिँ सौडीमा छ, अनि म चाहिँ इन्डिया गएको हो, लगभग 8-10 वर्ष त्यहीँ बसेँ बुवा, मैले बारी बगैँचामा काम गरेँ। त्यो गर्दा गर्दा उहाँ चाहिँ करोडदेखि माथि पैसा राख्छ बुवा भने। जब मैले करोड नकमाइला, मैले 500 1000 बुट्टा लगायो भने वार्षिक 15-20 लाख आउँछ, 15-20 लाख कमाइ गऱ्यो भने त भइगयो भनेर म चाहिँ विदेश
ओ
चासो गरेन बुवा, म अहिले 500 बोट लगाएको छु मैले, अझै फेरि त्यहाँ लगाउने मेरो विचार छ बुवा, 1000-1200 बोट लगाउने, अनि म चाहिँ विदेश नजाने भनेर उहाँले भन्नुभयो।
हजुर बुवा, हजुर बुवा।
अब त्यसरी त्यसरी 22 वर्षको उमेरका मान्छेहरू त्यसरी अब आफ्नै बारी, आफ्नै देश, आफ्नै घरमा जोस जाँगर गर्न लागेछ। अब झनै लाग्छ अब बाबु क्या, अब झन् बढ्छ।
अब त झन् अब सामाजिक सञ्जालमा अब यस्ता भिडियोहरू गइसकेपछि तपाईँको भिडियो हेरेर चाहिँ जनताले मन पराएर सबैले माया गरेर यस्तै कृषिमा लाग्यो भने झन् राम्रो हुन्थ्यो भन्ने तपाईँको सोच छैन अङ्कल?
हजुर हजुर, सोच मेरो विचार।
हजुर, विचार धारणा तपाईँले सूचना गर्नुभयो र सूचना सुन्ने मान्छेले पनि यसरी गरौँ भनेर तपाईँले जानकारी गराइसक्नु भएको छ।
हजुर,
र यसरी गर्दा गर्दा बस्दा बस्दा अङ्कलसँग बस्दा बस्दा केही कुराकानीहरू भयो। र यता देखिन्छ नि बुवा, यो यता अर्को कलरको स्याउ पनि छ नि त यता, यसलाई के भन्छ बुवा यो स्याउको नाम?
यो यसलाई त अहिले सोचे भने अनुसार यसलाई चक्लेटी स्याउ भन्छ। यसलाई हेर्दा यस्तो हरियो छ, यो फेरि एकदम गुलियो छ क्या।
गोली हुन्छ है।
यो यति ए जात यही हो, ठुलो हुँदैन मात्रै।
यसको जात यतिकै हो बुवा, अलिक ठुलो हुन्छ?
यो अलि पाक्ने बेलामा रङ फेर्छ, दाना चाहिँ यत्रै हो।
हजुर, ए
यो बोट चाहिँ, यो बोट र अर्को पर छ, दुईवटा बोट मात्र छ।
धन्यवाद बुवालाई। अनि दर्शक महानुभावहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ ए के अरे बुवा, यो ठाउँको नाम मैजाकुन भन्ने ठाउँमा चाहिँ तपाईँहरू आएर घुमेर जान सक्नुहुन्छ, स्याउ किनेर खान सक्नुहुन्छ।
मैजाको।
बुवाले चाहिँ बुवाको नम्बर पनि म त स्क्रिनमा राखिदिन्छु, कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरू बुवालाई भेट्न सक्नुहुनेछ। र अनि बुवा, यो अब तपाईँको अब लगभग अन्तिम अन्तिम पनि हाम्रो भिडियो चाहिँ अन्तिम अन्तिम हुन लाग्छ र केही अपडेटहरू देखाएर हामी चाहिँ अब बिदा हुन चाहन्छौँ।
हजुर हजुर बाबु, ल ल हजुर।
लास्टमा तपाईँले मेरो दर्शकहरूलाई के भन्न चाहन्छ, सन्देश तपाईँको मुखबाट बुवा?
अब जति पनि यो हाम्रो लुकुम पूर्वी रुकुमको लुकुम गाउँदेखि स्याला भन्ने ठाउँ, यो स्यालाको मैजाकुङ भन्ने जग्गा मेरो लाल पूर्जाको नाउँ मैजाकुङ हो यो है। स्याला भनेर सबैले चिनिन्छ।
हजुर
एक नम्बर लुकुमको स्याला भनेपछि यो स्याला हो यो है।
हजुर हजुर हजुर
अब यो मैजाकुङ भन्न गइरहेको म यो मेरो लाल पूर्जामा मैजाकुङ छ क्या, त्यही भएर मैजाकुङ भने हो मैले।
हजुर हजुर
तर यसले स्याला भनेर सबैले चिन्छन्।
हजुर। प्रचलित रूपमा चाहिँ यसलाई चलेको चाहिँ स्याला हो, तर ठाउँको नाम चाहिँ, एरियाको नाम चाहिँ मैजाकुङ भनेर चाहिँ बुझ्नुहुन्छ दर्शक महानुभाव, यो मैजाकुङ।
स्याला स्याला यो नाउँ चाहिँ मैजाकुङ हो। त्यसरी अब त्यो हो। यदि हाम्रो दर्शक हाम्रो बाबुहरू अनि अन्यथा हाम्रो मित्रहरू आउने दर्शकहरूलाई मेरो अनुरोध के छ भने त्यही हो, जति पनि आउनुहुन्छ र हेर्नुहुन्छ अनि अब कहाँदेखि कहाँ पश्चिम रुकुमका अनि बागलुङकाहरू आउँछन्, मलाई पनि रहर लाग्छ कि ओहो एउटा अब त्यो कहाँबाट सुनेर आए यिनीहरू आइरहेको थिए यहाँ मेरो बारी हेरे भनेर म पनि एकदम मलाई रहर लाग्छ कि अब कोही ठाउँमा म पनि जानु सक्छु होला, अब म कुनै ठाउँमा पनि म फेरि म जान्छु है भन्ने मलाई लाग्छ क्या।
हजुर हो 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 दर्शक महानुभावहरू, बुवाले भने जस्तै हो, बुवाको भिडियो हेरेर नै हामी पनि आएको र बुवालाई माया गरिदिनु होला र हामीलाई पनि माया गर्नु होला।
हो,
बुवाले भने जस्तै हामी पनि उहाँको अब पहिला एउटा इन्टरभ्यू हामीले अब हेरेको थियौँ र त्यसपछि हामी चाहिँ उहाँलाई जानकारी गराएर कन्ट्याक्ट गरेर हामी पनि यहाँ आएको हो। र लास्टमा हामीलाई अब बिदा गरिदिनु होला र भन्दा भन्दा हामी केही कुराहरू मेरो सर्वप्रथम त मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र लाइक कमेन्ट सेयर सबै गरिदिनु होला साथीहरू। हामी चाहिँ यतिखेर चाहिँ अब बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई, नमस्ते।
नमस्कार बाबु।
ल ताकी काका है।
ल।